लडे लडे त्यो छ भने बिस्तारै खै अलि रुखमा चढ्ने आइडिया आइया
ए तर हुन्छ
टिप्दै दिन्छु ल। तेरिका झर्दा चढ्दा भन्दा नि झर्दा
फोन त ल्याएर जानुपर्छ तर झऱ्यो म त कसरी जानु?
खै म दिन्छु ल।
उसको गाउँमा यत्रो यत्रो काखोल र अन्डा जस्तो। अघि के भन्यो? काखोल रे क्या अझ।
गाइज अब चाहिँ हामी घरबाट निस्क्यौँ होइन, जे होस् आज बबाल हुनेछ। तर अब हिलो नि यहाँबाट जाँदा सजिलो हुन्छ जस्तो छ। हामी यता चाबेल कोटेश्वर जानुपर्ने हो, कहाँ यताबाट जान्छ?
त्यही त, उहाँबाट निस्किन, खोलाबाट सिधै निस्किने के, त्यो गौशाला छैन त्यहाँ निस्किने के।
अहिले चाहिँ हामी अब यहाँ कोटेश्वर आइपुगेको छ। बहिनीहरू त्यो कोटेश्वरको भाटभटेनीमा छ भने त्यो सिधै छ कि यता राइटपट्टि? ए यहाँ कोटेश्वरको भाटभटेनीमा बसिरहेको छु भनेको थियो, अनि त्यही भएर अहिले चाहिँ हामी अब एकछिन यहाँ जाममा पर्ने भयो जस्तो लाग्यो। अगाडि गएर बस्थ्यौँ न, किन पछाडि बस्नु है। अघिदेखि रोक्या रहेछ, रोक्न त है, अब चाँडो खुलिन्छ कि भन्ने आश छ। जानु पऱ्यो, घाम लागेर कस्तो मौसम मिठो टाइपले खुलेको छ। उता लेफ्टपट्टिको मात्रै पठाइरहेको रहेछ, हामी त राइटपट्टि
हामीलाई छ भने
हाम्रो नि अब टाइम त आउन लाग्छ। हेर्दै अगाडि गइदिन्छ त यार। गर्मीमा यतिको अलिकति कम्फर्टेबल ड्रेस त लाउनु पऱ्यो नि होइन। त अब चाहिँ हामीलाई छोड्यो। हतारिँदै परेमा बत्तरिँदै हामी भाटभटेनी त लेफ्टपट्टि भयो।
आएर गएपछि लेफ्ट पर्छ, लेफ्ट।
I know, भाटभटेनी त अलि तल होइन र,
यताबाट छिर्नु पर्छ नि त, त्यहाँबाट छिर्छ नि यहाँबाट
कता तर्साकै। यहाँ पनि छिर्ने ठाउँ थियो, उत्यहाँबाट पनि छिर्ने ठाउँ थियो। कता बसिरह हो कुन्नी, यहाँ अगाडिपट्टि रहेछ नि त। खोइ खै
यहाँबाट त्यहाँ पुग्दा कहाँ होला नदेख्यो भने चाहिँ के गर्ने भन्ने कुरो।
अलि नजिक
अँध्यारोमा देख्दैन नि त अनि। हामीले चाहिँ देख्छ, तपाईँको फोनले देख्नु पर्यो। भिडियो बनाउनु जाने
तिमी फेरि यहाँबाट बाटो छ यहाँ तल निस्किने,
कताबाट जाने हो जान चाहिँ?
यही बाटो त हो नि।
दाइ, यताबाट बाटो छ? उयोबाट बाहिर मेन रोड निस्किने। ए एक घन्टा बढी लाग्छ नि दाइ त्यो जान लाग्छ जाने त कि गइहाल्ने?
एक घन्टा लाग्छ जाने भाइ, जाने
जहाँ त फेरि त्यहाँ पुग्दा त अँधेरो भइसक्छ होला।
अँध्यारो पनि बनाउने नत्र के गइदिने भाङ्गु
जाने भाइ जाउँ।
हिँड्न न त हिँड्न।
ल गइदिने।
चप्पलमै आएछ दुइटा त आनन्दले। फेरि म भिडियो बनाउँदै हिँड चप्पलमा देखेँ त सरो रिस उठ्छ हौ। भिडियो नबनाउँदा त पुरा जुत्ता लगाएर रेडी भएर आएको हुन्छ पख्ती मलाई। गाइज हामीले अब बहिनी र साथीलाई पनि भेटिसक्यो। बाटो त यतै होइन,
पेट्रोल पेट्रोल हाल्न बिचरा ठेल्न पर्ला है।
पेट्रोल पम्प यता साइडमा कहाँनिर थियो कि एक ठाउँमा। यसै क्लास लिनुपर्छ उसै क्लास लिनुपर्छ। अब स्पिड कुदाउँदा कोही फरक नै परेका। बत्तरिँदै अयो यो आफ्नो स्पिडमा चिट काटेपछि यो स्पिड कुदाउन पाउनुको मजै छुट्टै हुँदो रहेछ गाइस। पाक्न पेट्रोल
Petrol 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 petrol.
Petrol हाल्नु पऱ्यो नि त।
No online payment.
अब क्यास तिमीले तिरिहाल्छ नि।
पुगेर घुम्न पायो नि भइगयो नि होइन?
भयो मस्तले।
भोलितिर जाउँला कि, आज ढिला भयो, तपाईँहरू पनि आउन ढिला भयो, अनि अन्जान भयो नि त अलिक त अनि।
मैले त पानी रहेर मौसम खुल्छ भनेर हो कि।
यत्रो इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक बाइकहरू पेट्रोल रेट त घट्न पर्ने, कहिले घट्दैन त यार।
अँ, इलेक्ट्रिक गाडी आउनु बित्तिकै घट्ने भयो त यहाँ के भइसक्थ्यो। कति भएछ खै? 171 त रहेछ नि। फुल हाल्ने।
फुल हेरेर फुल हालिदिउँ न।
मै भनिरहेको थिएँ त, प्याच्च बोल्नुपर्छ बिचमा। कति टाइम पो लाग्यो त।
इलेक्ट्रिकमा साउन्डै नभएर इलेक्ट्रिकमा नि स्पोर्ट बाइक चाहिँ साउन्ड भएर इलेक्ट्रिक चलाउँछु म। हेर्दै है ब्रो, हेर्दै ल, यसमा धेरै भयो, धेरै अट्दैन, त्यही भएर हो। हो त्यहाँ हेर, त्यहाँ जस्तो भइरहेछ है। जस्मिन दाईको झोला चाहिँ त झोला कति बोकेको थियो,
फाइन, ठ्याक्कै पर्फेक्ट मिलाएर हालिदिनु भयो। यस्तै फाइनली हो। कस्तो अब कहाँबाट लाने होला?
गाडी दुइटा फेरि यस्तो राखेको।
ल भयो। एट। लखाटे कुकुरले। गाइस, हामी चाहिँ अब यहाँबाट पेट्रोल हालेपछि अब ढुक्क पाराले जाँदैछौँ। अहिले चाहिँ हामी अब यो चापागाउँ पुगिसकेको छौँ होइन। अलि स्पिडले जान लाग्यो कि गाइस, किनकि अब अलि टाढै छ, 1 घन्टा भनेपछि होइन, किनकि अलि हामी घरबाट ढिला पनि निस्किएका छौँ। मैले कुदाएँ भने अगाडिबाट नै कुद्छ भनेर थाहा छ।
अब अब बह बह ओए ओए बाइक आउँछ पछाडि।
वेट गर आमै यत्तिकले
रोक न रोक।
त मसँग उठ्दाखेरि उठ्न सक्छ? अलि सिधामा त मसँगै उठ् ल। त्यहाँ गयो त पछाडि हुन्छ होइन उठ्दाखेरि के अस्ति नै त्यो रोशनी दिदी र म उठाएको थिएँ नि, त्यसरी के सक्छ? ल उठ ल, ल उठ, उठ के समात न मलाई। ओइ हामी अगाडि पुग्ला जस्तो छ त्यसरी के मलाई अलि सपोर्ट न कि आनन्द ढुक्क भएर खुट्टा चाहिँ राम्रोसँग। हो त्यसरी कुट कुट। अस्ति नै एकचोटि आएको थियो। कहाँ? त्यही त, यो ठाउँ त आएको त एकचोटि त आएको छ आउन त। बोट मात्र छ रहेछ भन्दै यार। होइन नभेट्यो नि कोही बात नै, त्यो हावा न मतलब यो जङ्गलको खुट्टा पोल्यो यार, यसो गर्ने भने। लास्ट खुट्टा पोल्दो रहेछ फेरि। गाइस कस्तो आनन्द चिसो हावा खान पाइयो। यो मलाई जङ्गलतिरको यस्तो चिसो र फ्रेस हावा चाहिँ क्या मस्त मजा लाग्छ।
छैन।
ओह्रालो पो छ त यार, उकालोतिर हो क्या, धेरै टाढो छ जस्तो छ त। काफल कत्रो
ओइ चप्पल चाहिँ नि खाने खाने ए खाने
त्यहाँ चाहिँ कहाँ छ जाने ठाउँ?
उता रहेछ त कति धेरै। ओइ ए सरी सरी, त्यो त कति धेरै रहेछ त।
यहाँ त पिप्नै गाह्रो हुन्छ कि।
म जान्छु नि खुट्टामा, त्यही भएर चप्पल लगाएको मैले आज। फेरि उयो हुस्सु लगाएर डाँडामा पुग्नु पर्ने हो, अब धेरै छैन। यो त यो जङ्गलमा पुरा रुखैभरि खायो भने पेट आउँदैन कि यसलाई त।
योभन्दा बढी कहीँ
मलाई यत्रो यत्रो मोमो भात थकाली खाँदा ए उता मलाई त्यस्तो चिज खाने
यस्तो यहाँ आउँदा यहाँ बाइक समात्दा त रेडबुल खान मन छै छैन फेरि।
बाइकमा पछाडि ब्रेक एउटै छैन।
बिस्तारै त्यो तातेर के अलरेडी गएको
मेरो गएको चेन्ज गर्न भ्याएकै छैन क्या, काम हाने हाने भयो। टिप्छु ल।
लडलाई बाटो छैन। सो गाइज हामीले चाहिँ अब यिनीहरू डिजल लिन जानु लाग्छ। अब काफलको रुख त भेटियो होइन।
आरामले चलाउनु ल।
बिस्तारै है बिस्तारै, म यहाँ बसिरहेको छु। ल काफल खान त आएर, तर काफल खान प्लास्टिकै लिएर आएन हामीले चाहिँ। तर टन्नै रहेछ रुखमा चाहिँ त्यो। अब यहाँ ब्यागै यहीँ राखेर गएछ है, अब कसरी छोडेर जानु। आज अलिकति ढिला पनि आयो क्या हामी। ऊ यहाँ मासतिर पनि कति टन्नै रहेछ रहन त। तर अझै उता ऊ त्यहाँ माथि डाँडामा जानु छ हामी। यो जुन कालो बादल लागिरहेको छ नि त्यो ठाउँमा जान्छौँ हामी। सो त्यही भएर चाहिँ अहिले काफल खानु पऱ्यो नि त एकछिन, त्यही भएर होल्ड गऱ्यो। ब्याग छ नि त यहाँ, त्यही भएर मान्छेले हेऱ्यो भने चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि। म नि हेलमेट राखेर तलतिर जाउँ कि भनेको, फेरि बाइक यहाँ रोडमै छ है, चाबी पो अन अफ गरेँ कि गरेन मैले, एकचोटि हेर्छु। कस्तो किराहरू ट्यार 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 गरिरहेको होला है। गाइस मैले क्यामेरातिर हेरेको नि रहेनछ। अब चाहिँ हामी काफल साफल खानु पऱ्यो नि त, चाबी यहीँ राखेको छ हेर्नु त गाइस। लु यस्तो छ भने काम छैन यिनीहरू, कस्तो टाइट भएको त, चाबी बाइकमै छोडिदिएछ। यहाँ मासतिर त झन् झपक्कै टाइपले रहेछ नि त। म पनि अहिले त्यतातिर जान्छु पहिला, तर यहाँ ब्याग छोडेर गएको छ, त्यही भएर चाहिँ यहाँबाट जाने कुरा पनि भएन। यिनीहरू दुइटा आइपुगिसकेको छ, अब म पनि तल जान्छु। अब चाहिँ ढुक्क। लिउ त हेलमेट, चाबी त्यसरी बाइकमा नछोड न यार, चाबी बाइकमै नछोड न। आमा कति धेरै प्लास्टिक, अफ गर त यो हेलमेट समात न। चाबी चाहिँ म गोजीमा हालिदिन्छु। ओइ लड्छे, घाउ भयो भने यहाँ उपचार गर्न हस्पिटल छैन है। सलोनीले हावा त म नि गएर देखाउँछु।
फेरि हेर न, अस्ति हावा बिर्स्यो क्या।
त्यो हेर्दै हेर्दै हिँड्न ला त,
यो विक्रम दाइले टिप्न लाउनु न।
त्यो डर पुग्छ।
नहलाउ है नहलाउ, भले अन्त यहाँ सबै झर्छ।
त्यही भने काफल झऱ्यो भने अहिले हँ?
ओ दिदी, तपाईँको यहाँ चोरायो गाउँमा।
न पागल नगर
यो औँठी राख्नु त।
हो त।
चोरायो चोर गाउँमा।
हो त्यहाँबाट यो क्यामेरा समात त बिस्तारै। खै अलि जा
म नभए त नि त्यही हो होइन।
त चाहिँ लड्ला नि, तपाईँ लड्यो भने मोबाइल पनि छ।
यो दुईवटा प्लास्टिक भरि लाने भनेर आएको, तपाईँ त रुखमा चढ्दैन नि। चोरायो गाउँ, चोरायो, चोरको अनुहार यस्तो छ।
आम्मा यो सलोनीले त मेरो बिजोगै बनाइदिएछ त। आम्मै
होइन के लाउन न। यो हेपेको नसुन्दै नसुन्ने। यो विक्रम दाईको घरमा चाहिँ कति अन्डा जत्रो छ, काफल जस्तो, काफल यत्रो हुन्छ नि दिदी।
म टिप्छु यहाँ अहिले त उयो त आज
यता हेर्नु न, यता हेर्नु,
दाइले नि देखाउनु बेचारा
पानी परेछ कस्तो रहेछ, एउटा खुवाउँदैन खुवाउँदैन यो मान्छेले त।
बाँदरको हातमा नरिवल भयो नि।
झर्या हो र,
अघि लडेको भिडियो खिचायो त, खतरा हो त्यो।
त्यस्तो गर्नु हुँदैन, मान्छे लड्दाखेरि उठाउनु पर्छ यार।
म टिपिरहेको छु, अरू पनि हेर ल, दायाँ बायाँ म खतरा टिप्छु।
टिप्दै दिन्छु ल।
यो छोरी लास्टै जिद्दी छ भन्दै,
कुन छोरी?
दुइटै छोरी।
मलाई त भनेन होला है।
किन नभन्नु तपाईँलाई, तपाईँ थिएन र पो त। उनीहरूको बाउ पनि जिद्दी, छोरी दुईजना नै जिद्दी, आमा एउटा सोझी रहेछ भनेर।
हाम्रो
यो काफल र उयो काफल।
खोइ अर्को काफल,
तपाईँ
मलाई काफल नहुनु।
माथिको मान्छे चाहिँ भएन के, उयो माथिको मान्छे चाहिँ भएन के।
आज चाहिँ म यहाँ टिप्न जाउँ। होस् डरपोकहरू त्यस्तै हो, डरपोकहरूलाई छोडिदिनुपर्छ आनन्द हो। शान्ति नि यही त हो नि रमाइलो। यो भोलि पर्सि मेमोरी, भोलि चाहिँ विदेश गयो भने यो कस्तो राम्रो हुन्छ यो मेमोरी साले।
हावाको नआउनु न।
हो यहाँ नेपालमा हुँदा मतलब लाग्दैन, भोलि पर्सि यो भिडियो हेर्न क्या मजा आउँछ।
हुन्छ हुन्छ, तपाईँ त एक महिना फर्केर आउँछ विक्रम दाइ।
जान लाग्नु भयो उहाँ पनि।
अब पछि रुखमा चढ्ने आइडिया आइया।
ए तर हुन्छ चढ्छ है यो मान्छे। लु
मैले भेट्टाएन यार अलिकति।
म नि खान्छु के,
जुत्ता खोलेर चढ्नुपर्ने रहेछ यार। जुत्ता लि त,
मैले भने के लाग्यो तपाईँलाई।
डर लाग्दो रहेछ जुत्ता लगाएर।
हलाउनु चाहिँ नहलाइदिनु ल, म एक ठाउँमा बसिरहेको छु।
ल ल त्यो त छुवाएन मैले।
काफलै भेट्यो नि यार मैले त।
मान्छे झऱ्यो भने छैन।
हैट।
चप्पल त फेरि।
लड्दैछ लड्दैछ।
माथि भक्का भक्ति होला।
अब त्यही खाउँला नि, के गर्नु त अब। छैन रहेछ आऊ त्यतापट्टि। के भन्छ, सानो हाँगा छ।
दुलो थाम्ने भएको त भेट्छ, यो त भेट्छ मैले। तर खुट्टा देखेकै थाहा हुन्छ।
खाना मजा आउँदो रहेछ काफल त।
सलोनी।
हजुर।
फोन आएको जस्तो लाग्छ।
कसको?
तिम्रो। खै रोडतिर।
कहाँसँग?
म तपाईँलाई भाँचेर दिन्छु। यो हाँगा।
सलोनी।
म आफै खाइरहेको छु नि त। सामान आएन।
हाँगा होला, हाँगा त आउँदैन होला, भाँच्छ होला।
नगर्नु,
देख्दै देखेन दुईजना रुखले।
मुनि तल नि यसरी यसरी तल समाउनु न, एकचोटि दिन्छ।
ए।
दुईजना फलानु।
हेलो, हामी बाँदर हो, बाँदर।
अहिले काफल टिप्दैछौँ।
सुसाइको ठ्याक्कै हातको माथि पुगाउनु कति धेरै रहेछ है।
लड्किने क्या।
जुत्ता चाहिँ यहाँ टिपिरहेको छैन, अनि यहाँ सुमाउँछु है।
हामी रुखमा, सलोनी भुइँमा, खाँदै पनि टिप्दै पनि।
त झर्नु। नहल्लाउनु न, मैले कहीँ पनि सपोर्ट।
ल लड्लास् है त।
एकछिन त्यहाँ छेउमा भेट्नुभयो?
भेटिरहेको छु। धनु त अहिले तर्छ त्यो बस्छ।
त्यो चिप्लिँदै बसिरहेको हो क्या त्यो, त्यसो नगरेर। ऊ त्यहाँ मुनि छ हेर्नु त त्यहीँ।
साँच्ची?
त्यहीँ तपाईँ उहीँ छ रातो।
आमाको धेरै रहेछ।
यहाँ पनि।
यहाँ कति
रुख तल नि त फुल रुख फलेको छ। कहाँ? त्यहाँ त भिरालो छ त्यहाँ।
ए, यति त भएछ।
उताबाट भेट्छ।
काफलको रुख छ यहाँ पनि। माइक दिदीकोमा छ, मैले लाठी जस्तो के पनि सुनेर।
हामी रुखमा चाहिँ अब तल किन चाहियो त माइक?
अब छैन। अब यो लास्टमा पखालेर बोतलमा हाल्नु।
किन चढायो त? यो बेकारमा चढाइमा त कि झर झर झर।
चित्त बुझ्छ नि, त्यो यति भयो भने।
गाइस, हामी चाहिँ अहिले काफल टिपेर खाँदैछौँ। सकेको त सकेको छ त्यो यार, सबै खा। मलाई गाली नगर्नु होला। यहाँ हाँगा अघि भाँचेको थियो, मैले त तान्ने मात्रै काम गरेँ हो।
झुट पे झुट, झुट पे झुट।
होइन, तर मैले भाँचेँ।
अघि भर्खर अर्को ल हाँगा भाँच्यो ल भन्दै थियो।
अर्को सानो वाला भन्दा के गर्नु त अब, यो त अब त सक्यो त्यो पनि।
हजुर। मम्मी।
चढ्दा त सजिलो भएको थियो यार, यस्तो गाह्रो हुँदो रहेछ यार।
ल, यो मान्छे चाहिँ रुख झर्दैछ है, अनि त्यही हो, यो हाँगाको भरमा बसिरहेको छ।
ल, रुखमा चढ्दा त साह्रो डर लाग्दो रहेछ है।
झर्दैछ। म त यत्रो हाँगामा बसिरहेको छु। अझै।
तेरिका। झर्दा चढ्दा भन्दा नि झर्दा।
जानुपर्छ है, तर झरेर म त कसरी जानु?
पखै म दिन्छु ल। तँसँग गोजी छ होइन?
के चाहिँ?
गोजी छै छैन भने कि? काफल मिठो भयो काल। यसले मलाई आजकल त टाइममा क्वेसन सोध्छ, फेरि सोध्न नि अप्ठ्यारो भयो कि अघि भन्दा नि। अब चाहिँ हामी फर्किन्छौँ। कसरी झर्ने होला त यहाँ? झर्दा त साह्रो सकस पर्दो रहेछ। मा कसम। अय्या। बिस्तारै झर है, बिस्तारै। अब यो बहिनी झर्दैछ, हामी चाहिँ फर्किन्छौँ। जुत्ता म त खोलेर आएको, माथि गएर लाउनु पर्ला है। खै तेरो म गर्छु ल, पक् एकछिन त्यहीँ बस। हाम फाल्न उ त्यो हो त्यसमा। ओए पछाडिबाट गर, पछाडिबाट। कसरी सजिलो हुन्छ त्यसो झर्न। हत्तेरी मम्मीको गाली खानु पर्यो। भयो ल आइज। सो गाइज अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। चिप्लेर यहाँ।
गाइज,
आजको हाम्रो मेन्यु चाहिँ यति हो। अब यो धोएर खानुपर्छ है, यतिकै त के खानु,
अरे यो लङ्गुर लङ्गुर हो, त्यो लङ्गुरको त
सबै सफा गरेर खानुपर्छ। त्यो अहिले चाहिँ यति टिप्न सक्यो, सक्षम भयो।
किरा हुन्छ नि। आलु त मार्छ भने आलु
सो अब हामी यहाँबाट हिँड्छौँ गाइज। मेरो बाइक त ऊ त्यहाँ पर छ। र अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ गाइज। अनि अरू भन्ने यस्तै हो, जस बाबा रमाइलो भयो। त्यसको ठाउँको नाम चाहिँ बिर्सेको मैले, भारदेव।
झार्देऊ झार्देऊ भन्छ।
यो ठाउँको नाम चाहिँ थाहा छ, त्यो पुल भयो।
झारदेव राख्न लागेको थियो होला मान्छेलाई, भारदेव भयो क्या।
सो अब रेडी हौँ ल, जाउँ। Now we are ready.
गयो
के भयो अरे?
प्यान्ट गयो, धन्न कालो भएर देख्दैन।
भयो। घरबाट गाली गरी चाहिँ यतिखेर काफल टिप्न जाने तिमीहरू भनेर है।
दुइटै एक नम्बर घमण्डी भने त्यसै भने हो।
अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। बेलुका भइसक्यो त, अनि किन गाली नगरोस् त घरले पनि। हामी त्यस्तै घरबाट त 3 बजीतिर त निस्केको,
चार नि।
4 कोटेश्वर आउँदा 4 बजिसकेको थियो। जाडोले कामेर 4 बजेर घर कोटेश्वर आइपुग्दा 4 बजेको थियो है। कोटेश्वर आइपुग्दा के
तर किन जाडो भएको? जाडो भएन त।
अलि अड्क्यो पनि त। हामी चाहिँ अगाडि गइदिउँ न, हाइट बढेपछि चाहिँ अलि जे होस् बस्न, अलि अगाडि बस। छैन कि यहाँ खोइ कहाँ छ? यहाँ बहिनीलाई नि के के भुत चढ्छ चढ्छ लु। खोइ
खाना आएको होइन, खाना आएको होइन, पाकेको यही त नि, पाकेको यो भन्दा कहाँ पाक्छ यो त दाना यत्रो
भर्खर पाक्दैछ। टिपिसक्यो त्यो चाहिँ पाकेको जति टिपिसक्यो कि।
एक दुईवटा।
त्यही त भन।
अहिले त मिल्दैन होला है, पाके पाकेको
सागहरू मिल्दैन दुई तिनवटा वाला वाला चाहिँ वाला वाला चाहिँ तल एक दुईवटा म्यान चाहिँ अरे है।
छैन छैन, चिन्नु नि जानु ठाउँको, आफ्नो ठाउँ आफ्नो गाउँठाउँ भए पो ल। ए टिप टिप जति पनि टिप भनेर दिनु, पाकेको नभए ठाउँ
भरि पाकेको राखेर पाकेकै मारेको।
त्यो उसको होइन। अब चाहिँ भर्खर पाक्न त लाग्यो, तर नदियो क्या त्यो बुढियाले। कस्तो मिठो घाम लागेको भाइ। माथिबाट जाने बाटो त रहेछ नि रहन त माथि। धनु दुखी भयो अब आलु त बुढिया होइन।
दिएन
त्यो अब मान्छेले अब कहाँ रुखमा हतपत आफ्नो ठाउँ गाउँठाउँको भए चाहिँ दिन्थ्यो होला। अब हामी त नयाँ, त्यो पनि त्यो बुढिया त्यस्तै पाकेको पनि थिएन कि।
होइन, भर्खर भर्खर मान्छेहरूले दिन्छ नि ल चाख भनेर क्या, एक दुई चाख भनेर क्या।
मलाई त औडा लाग्छ त्यो पनि, तिमी तैँले भने मात्र त्यो काँचो चिजहरू।
तर यो न गाउँ न बेसी है, गाउँ होइन धेरै गाउँ नि होइन नि, रोड आइसक्यो।
काठमाडौँबाट आधी घन्टा भनेपछि त्यहाँबाट आधी घन्टा ठिकै रहेछ। पुरा यहाँतिर त डढेलो लगा जस्तो छ क्या त्यो आगो लगाएर होइन। खै के हो त्यो त थाहा भएन। यसरी आगो लगाउँदा माथिसम्म लाग्दैन रहेछ धन्न।
सँगसँगै जानुपर्छ यहाँ, आगो सँगसँगै, आगो सँगसँगै जानुपर्छ क्या।
किन र?
मार्दै सानो बल्ने बित्तिकै त्यो निभाउँदै टुङ्गो जानु लाग्यो, निभाउँदै जानुपर्छ क्या, निभाउँदै निभाउँदै त्यो दुई तिनवटा मान्छे जानुपर्छ यहाँ आगो सँगसँगै। यतिकै छोडिदियो भने त के
तँलाई कस्तो थाहा भयो त्यसरी गर्छ भनेर?
घर कतातिर जाँदाखेरि त्यस्तै गरेर आउँछ नि मान्छेले आगो मार्दाखेरि सँगसँगै त्यो ऊ बोक्छ अनि झ्याम झ्याम मार्छ क्या, त्यो मरेको मार्छ
त्यो यत्रो ठुलो यति धेरै बल्दा त ठुलो आगो बलिरहेको हुन्छ ल।
अनि माथि बस्छ नि त,
खै कसो हो।
मार्दै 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 जाने कि आफू लाउने
घाम अस्ताइसँगै जिउ पनि अस्तायो गाइज, थाकेर पनि होला कि अलिकति।
मान्छे। कुनै बेला छिटै आएर उताबाट आउनु गरी आयो भइहाल्यो नि।
उता।
उताबाट आउने भनेको प्लान त चौपटै भयो नि।
माथि नपुगेपछि कसरी आउनु?
माथि आएर घुमेर आउँदा चाहिँ उताबाट सजिलो हुन्थ्यो होला। ठिकै छ, आज अब यतिकै रमाइलो भयो।
मनको शान्ति भयो।
काफल खान आएको, काफल खान पाइयो। अब धोएर खानलाई अलिकति पुगेका छौँ गाइज। अनि के भन्न लाग्थ्यो भने है, आज हामीले त अब कसको यतातिर कसको घरहरू पर्यो है, कमेन्ट गर्नु होला। तपाईँहरूको ठाउँमा आएर हामीले काफल टिपेर खायौँ। जे होस् काठमाडौँबाट नजिकै पनि छ नि त यहाँ, धेरै टाइम पनि लाग्दैन, 20-25 मिनट, 10 20 पनि 25 मिनट लाग्दैन रहेछ, 15-20 मिनटमा यहाँ माथि आइपुग्दो रहेछ आनन्दले।
खतरा जाडो भयो, जाडो।
गर्मी भएर मलाई त पसिना आइरहेछ। गाइज अनि अरू भने यस्तो कमेन्ट गर्नु होला। आजको यो डेली भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? भ्लग भिडियो नटुटोस् भनेर होइन, अलि पछि अब अलिकति टाढा लङ ट्रिप जाने प्लान छ। अहिले चाहिँ अब ठाउँको नाम चाहिँ नभनी भनौँ, जे होस् एक हप्ताको लागि पुरा रेडी गरेर आनन्दले घुम्ने तरिकाले निस्किन्छौँ। सो अहिले चाहिँ हामी अब यो सर्ट एन्ड स्विटमा त सर्ट एन्ड स्विट भिडियो बनाउनको लागि चाहिँ यतातिर काफल खान, मेन त काफल खान मन पनि थियो, अगाडिबाट चाहिँ भिडियो बनाउँदैछ बिचमा। उतापट्टि चापागाउँ पऱ्यो, यता पनि चापागाउँ नै पर्छ कि जस्तो लाग्यो। मेबी अलिकति फरक हुनसक्छ, अब एक्ज्याक्ट थाहा भएन। ए अब हामी मासतिर जाने रहेछ, धेरै टाढा छ क्या हो है, टाढो त नपर्ने खै मासतिर बेलुका भइसक्यो। गएको होइन खै कतापट्टि हो?
ठाडो हुन्छ कि ढुङ्गा राख्नुपर्छ? ए भ्याउँछ।
अबे लडे लडे आमै, अबे अबे लडे लडे आमै, अबे मासले कस्तो चाहिँ
के हुन्छ नि, यो त यसै चाहिँ फुट्छ भन्ने मात्र हो त।
आइया, उठ उठ सरी, कस्तो चाहिँ
मलाई त कहाँ सुन्दैन।
रमाइलो हुन्छ।
होइन गयो।
खुट्टाले भ्याएन कि। अबि ऊ त्यो बाइक पनि उचालिहाल्नु, पेट्रोल ऊ भयो भने त फेरि बाइक स्टार्टै हुँदैन।
ला ऐना गएछ त।
सक्छ त अहिले। ओइ सलुन हेल्प गर्नु छोड त।
म त सक्दैन।
भयो भयो, तपाईँको ऐना गयो नि ल।
छ्या हो ए, त्यसमा त लडी त हाल्यो।
कहाँ गयो होइन?
मेरो त लिभर गएछ अब।
मेमोरियल नै भयो नि अब, मेमोरियल नै भयो नि अब।
अझै भन न, अझै भन।
लिभर फेर्नुपर्छ अब।
कुद्दैन त?
कसको?
लिभर गएछ मेरो।
ए त्यो लडेको?
ए कस्तो चाहिँ दशा लाग्यो त छ्या।
क्लच समाउनु पर्छ नि अब। यो चाहिँ गएछ नि।
हेर्नु न अब खर्च उठाएको दुइटाको।
तपाईँहरू जानु न बनाउन भिडियो।
होस् अब
यहाँ छ क्या, उहाँ वर्कसप छ, हामी फेर्न टाइमै लाग्दैन।
आइन्छ। गाइज राति राति पार्कमा आयो भनेर होला कस्तो एक्कासी आउने बित्तिकै पार्किङ गर्दै लडिराख्यो है। हामी चाहिँ ल तिनजना अगाडि हिँड्दैछ, के गर्नु अब लडी त हाल्यो, गाह्रो छ।
अघि मेरो ब्यागमा
ऐना र लिभर गयो।
अब त्यो दुइटा बनाउनुपर्छ जे होस्, उहाँको विचार मैले लिभरै गर्थेँ। अब चाहिँ हामी अहिले एकछिन
मेरो पनि प्यान्ट किनिदिनुपर्छ, मेरो पनि प्यान्ट गएको थियो अघि लडेर।
झर्ला नि त्यो, झऱ्यो भने सलोनीले किनिदिनुपर्छ।
हुन्छ ले त भने
त्यो त भाँच्छ त केही भएन, एक बक्स निस्क्यो अनि
ल हिँड हिँड, यिनीहरू दुइटा झगडा गरेर हैरान छ जे होस्।
माइला नमाएर भेटेको।
मान्छेहरूले यत्रो छ क्या र दिदीहरू आमामा।
ल न त।
हामी त गाउँमा जन्मेको होइन, हामीलाई थाहै छैन काफल यत्रो हुन्छ भनेर। लु उसको गाउँमा यत्रो यत्रो काफल र अन्डा जस्तो। अघि के भन्यो सानो काफल रे क्या अझ। यही हो का? यही
हेत्तेरिका।
जङ्गलभित्र
ए ठाउँ त खोइ
ए पार्क भनेपछि तल के बस्ने ठाउँ चाहियो क्या, उता आउँदै गर्नुपर्छ।
उतातिर छ, माथि आउँदैछ क्या।
ऊ त्यहाँ बस्नु। ल हिँड, बोल्दै हिँड्दा नि हुन्छ, मलाई त नदिने हिँड्दा त
ऊ त्यो पुल छ त नि।
उहाँ चाहिँ अघि खुट्टा नभेटेर लड्नु भएको अरे। अनि लेलेको पिआए पार्कभित्र आएको, जङ्गलभित्र छ।
लडी त हाल्यो भन्नुहोस्। जङ्गल चाहिँ जे होस् दिउँसो आयो भए अझ रमाइलो हुन्थ्यो, राति आएर घर खराब।
दिउँसो भए पानी परेको भएर ढिला आएको थियो खासमा। यो चाहिँ खासमा चाहिँ पहिला पहिला प्लेन क्र्यास भएको थियो, अनि त्यो प्लेन क्र्यास भएको पछि मरेको मान्छेहरूको सम्झनामा बनाएको खासमा एउटा चिहान घाट हो भन्नुपर्दा।
नजाई नजा, राति राति तर्सला नि चिहान घाटमा।
खासमा यो चिहान घाट है, सबजनाको अहिले मरेको मान्छेहरूको नाम लेखेको छ एक एकजना, कुन कुन देशको कति भनेर गाडेको क्या।
के रे मान्छे परेको चाहिँ
गाडेको त होइन, तर त्यो सम्झनामा पार्क बनाएको के यो खासमा त्यस्तो हो।
पछाडि हेर्नु, यो देख्दो रहेछ।
हिँडिरहेको छौँ। म चाहिँ आज
के भयो त होइन?
तर केही छैन, ठाउँ राम्रो छ। हाम्रो सलोनी त मास्क हिँडिरहेको रहेछ, मास्क बस्ने ठाउँ त यहाँ अँध्यारो पनि भयो, ढिला भयो।
अब लाइट बाल्नुपर्ने अवस्था आइसक्यो।
अलिकति छ अब।
माइक लिनु त तपाईँले लिनु।
तपाईँ बोल्नु न।
होइन, त्यो माइक फेरि अलिक नजिकमा त।
सलोनी जङ्गलमा आउँदा एकदम रमाइरहेको छ।
जङ्गलको बाँदर नि हो नि त, ठ्याक्कै घर रमाउनु पऱ्यो नि।
तर बाँदरको अनुहार जस्तो अनुहार चाहिँ ठ्याक्कै उहाँसँग मिल्छ है।
एकचोटि मास्क खोला त के हो भनेर मान्छेहरू नि आउँछ यहाँ, झगडा गर्न व्यस्त छ है।
पारेर।
अघि बाइक लड्दाखेरि राम्रोसँग खिचेन भनेर कराइराख्नु भएको थियो, राम्रो फुटेज आएन नि त, अनि उहाँलाई रिस उठेछ त्यही भएर। यस राम्रो छ, जङ्गलको बिचमा आनन्द बस्न। अमेरिकन मरेको जति त्यहाँ लेखेको छ।
ब्रिटिसहरू नि मरे हो।
अमेरिकन मरेको छ, के के नाम छ
यहाँनिर ब्रिटिस छ, यहाँ पनि ब्रिटिस छ।
यो सबै लेखेको छ। अनि उहाँसम्म जाउँ न हामी दुईजना चाहिँ सलोनी यहाँ कुवा छ राम्रो उहाँसम्म। र म चाहिँ हामी दुईजना यहाँ आइपुग्यो, सलोनी र म चाहिँ अलिकति माथिसम्म जाने, त्यसपछि हामी फर्किने। अनि
तिनीहरू चाहिँ एकदम अल्छी छ, यति माथि नै आउँदैन तिनीहरू चाहिँ होइन।
राति हिँड्न खोज्दैन हामी चाहिँ। अब एकछिनपछि अब बाइकको लिभर उडेको छ, त्यो बनाउनु पर्छ। अनि
लिभर भनेको किडनी होइन, अनि किडनी के अरे कलेज होइन।
लिभर भन्ने कलेज होइन, बाइकको पनि लिभर हुन्छ कि छुट्टै। ल लास्ट भनेको यहीँसम्म होला
को हो यो?
ठाउँ। यहाँबाट माथि जाने ठाउँ छैन।
कोही छैन त।
यहीँसम्म हो। जाउँ ल, हिँड अगाडि।
आफ्नो मुभीतिर के यस्तो गर्छ होइन, अनि त्यस्तो यस्तो गर्छ नि, त्यसपछि हराउँछ कि यताबाट मान्छेहरूले थाहा नहोस् है।
केमा केमा? ल खुट्टा चाहिँ खुट्टा देख्यो। ल ए पहला यता जा गएको छ गर। ल हो अब होइन होइन, यता चाहिँ बस न, सुरुमा यता बस।
अब हराउँछ है।
अब चाहिँ लुका ल, ल लुका। अब झोलादेखि अझै उता जाउँ। हो भयो ल, तर गर्न खोजेको भएन खासमा। अब हामी यहीँ हो, यति नै हो। खासै राम्रो राम्रो राम्रै छ भनौँ,
त्यस फ्रेस हुनलाई मात्रै होइन।
फ्रेस हुन मात्रै। त्यस्तो साह्रो वाउ पनि छैन, तर घुम्न मजा चाहिँ आउँछ कहिले नआएको मान्छे।
अनि अब नेपालको माथि गएर पनि मरेर।
नेपालको पनि छ नि, पढ न तिमीले पढाइ स्पेनिस स्पेनिस।
स्पेनिसहरू छ, त्यो अमेरिका छ, ब्रिटिसहरूमा त
सो गाइज, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ होइन। जे होस् आज आउने बित्तिकै अलिकति उ भयो, तर ब्याड लक भयो। यहाँ चाहिँ मेन खासै दिउँसो आउँदा चाहिँ ठिकै हो, हामी चाहिँ एकदम बेलुका आयो कि, त्यही भएर नि लड्यो होला जस्तो लाग्यो। सो अब हामी चारजना अब यहाँबाट फर्किँदैछौँ। राति चाहिँ अलिकति त्यस्तो क्लियर देखिरहेको छैन होला, जे होस् ठिकै रहेछ। मेमोरीको लागि चाहिँ मेन रहेछ यो ठाउँ, अरू त छैन। अब राति पनि अलिअलि त आउँदो रहेछ आउनु त। सो अब हामी चाहिँ
दिउँसै आउन डर लाग्ने ठाउँहरू यो।
तर हो है, भूत बङ्गला जस्तो भूतको फिल्म बनाएर यतातिर लुग्यो भने अलिक कालो डार्क ऊ हाल्यो भने ठिक्क हुन्छ।
ए
यता लुक्नै पर्दैन, झाँगै झाँग जता पनि आउँछ।
किरा किरा क्यार करेर चाहिँ डर लाग्ने त्यो किराले पनि।
किरा नि हेर न, यता पनि जङ्गल, यता पनि जङ्गल, बिचमा पनि जङ्गल, कहाँ कहाँ भाग्नु भूत आयो भने त अनि कहाँ?
घाँटी खसखसै गएछ मेरो।
अहिले त्यो के अरे रङ टर्नको भूत आउनु पर्ने, रङ टर्नको।
अब भागौँ भनेको माथि चढेर साध्य छैन। ए ल बुढो मारे, उसै मर्ने, यसै पनि मर्ने ल भनेर आफ्नो सम्मान।
त्यो त एउटा जस्ट गेम पो हो त, भुतियावाला भुतियावाला।
ए
तर तर्साउँछ होला पनि खासमा त्यहाँबाट होइन ल्याएको मान्छेको मासुको टुक्राहरू गाडेको होला कि यहाँ टुक्रा टुक्रा त्यस्तै भनेर सुने मैले चाहिँ।
त्यो पनि हुनसक्छ।
तर यहाँ पढ्यो भने चाहिँ थाहा हुन्छ यहाँ के लेखाएको छ हेर्नु त।
अन्त बिल्ट मेमोरियल पार्क
उयो कहिले 1992मा उयो भएको रहेछ ल, Pakistan International Airlines Memorial Park Leh in memory of unfortunate crash
लेलेको
5 बजीसम्म मात्रै भएको नि खुल्ने समय त नि।
of PK across the hill.
पोखरामा हो क्या पिके भनेछ।
त्यतिखेर 5 वर्षमा भनेर के न के त यहाँ रिस्क हुनसक्छ।
Visiting time police आउँछ नि राति 9 बजीदेखि 5 बजीसम्म।
9 देखि 5 सम्म मात्र रहेछ जम्मा।
यहाँ अब यहाँ मान्छेहरू आइरहेछ।
अब बाइक कसरी चलाउने भनेर मान्छे देखाउनु छ, विदाउट क्लच समाउने लिभर नहुँदा एकमा जाने एकजना सर अहिले अनि त्यो बनाउन छोडिदिइहाल्ने कि।
त्यही त अप्ठ्यारो होला।
अब खाजा पनि खान पाइयो त्यतिखेरसम्म।
टन्नै मिल्दैन। अलिकति गुडेपछि चाहिँ म सिफ्ट हानिदिन्छु अनि आनन्द जान मिल्छ क्या। नत्र अहिले सुरुमा त हुत हुत हुन्छ, ओह्रालोमा पर्खिएर यसरी चलाउनु परिरहेछ।
यो पनि घुमाउ त, म हेलमेट समात्छु। लिभर गइहाल्यो, यस्तो
अब गियरमा
यो अलिकति हटाइदिइहाल्छ, मार्ने ल्याउँदै
गाह्रो हुन्छ नि, डेन्जर गाह्रो हुन्छ भाइ, बिस्तारै लानु।
चलाउने चढ, म एकमा हाल्छु, सिफ्ट हान्छु एक।
फेरि तपाईँहरूमै गुर्लुङ गुर्लुङ जाला नि।
पर्दैन ओह्रालोमा जाने हो, अनि स्टार्ट हुन्छ अनि सिफ्ट हान्छ गियर खुट्टाले घ्याट्याक्क गरेर नि मिल्छ।
गियर यहाँ त्यो पनि ठिक हो। मेन कुरा त वर्कसप यहाँतिर छ कि छैन भन्ने कुरा हो क्या है।
छ अरे तल। ल घुमाउ त गाइस, के गर्ने, लिभर गइहाल्यो, यसको मिरर राख्ने गइहाल्यो।
बस त औ
सानो मिस्टेक यस्तो हुन्छ कि। लु त एकछिन तिमी चलाऊ, म गो गो उ त्यो गर्छु कि, त्यहाँ झरिहाल्छ।
चल नि त ल।
बिस्तारै है बिस्तारै, दुईजना त यस्तो छ, लिभर गएपछि कस्तो अप्ठ्यारै हुन्छ नि। ल चल, गोप्रो पनि स्विच अफ भइहाल्यो।
त्यो लेखा नभएर भाँचियो भए पनि।
लेगार्डले अलिक प्रेस सपोर्ट गर्थ्यो, म पनि भ्ला त गयो, त्यो पनि गयो। गाइस गाह्रो छ, अबि अलिक प्रेसले भए अलिक बिस्तारै बस्नुपर्ने रहेछ।
ओइ साह्रै कसरी बसेको है?
मेमोरियल पार्कमा आएको, मेमोरियल नै भयो नि। बेलुका आउनु नहुने थियो क्यारे है।
कति हल्लेको ह्यान्डल कसरी चलायो यसले गाडी?
बिस्तारै चलाऊ है।
यादै
सर्भिसिङ गर्दा खै के गरिदिन्छ गरिदिन्छ भने सोरुमले कहिले चित्त बुझ्ने सर्भिसिङ गर्दैन। मेरो बाइक त के भएको होला? पहिला पहिला त राम्रै गर्थेँ, एक वर्षपछि त राम्रो गर्न छोड्यो। यहीँनिर वर्कसप त कहाँनिर छ होला? बिचरा कस्तो चाहिँ झ्याउ भयो नि। यहाँ हो र इलेक्ट्रिक सप हो, यहाँ त छैन। ए उता उता यहाँनिर छ रहेछ, रहेछ त भयो, झन् राम्रै भयो। मान्छे पो छ कि छैन भन्ने हुनसक्छ। वर्कसपमा अलि मिलाएर राखिदेऊ न ल। लिभरै गयो हो,
ला
ल्याउन मिल्छ होला नि त।
उता चाबौतिर बनाउँला नि त। अब त पछि पछि आनन्दले गइहाल्छ।
त्यसो भए त ठिक छ।